नमस्कार। अध्यक्ष विद्यार्थी बालिका कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म एलिना आचार्य। यति बेला हामी रोहिणी गाउँपालिका वडा नम्बर 4 मा रहेको श्री भविष्य उज्जवल आधारभूत विद्यालयको प्राङ्गणमा छौँ। यहाँलाई अवगतै छ, हामीले श्रृङ्खलाबद्ध रूपमा रोहिणी गाउँपालिकाको सहकार्यमा यो विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ र आज पनि हामीसँग सदा जस्तै मुख्य वक्ताको रूपमा हुनुहुन्छ रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवज्यू। यहाँलाई म उपस्थिति जनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। र त्यसै गरी हामीमा श्री भविष्य उज्जवल आधारभूत विद्यालयका प्रधानाध्यापक वीरेन्द्र कुमार पासवान हुनुहुन्छ। यहाँलाई पनि म उपस्थिति जनाइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी हामीमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय श्री हरिश चन्द्र चौधरीज्यू। यहाँलाई पनि म उपस्थिति जनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। र त्यसै गरी यति बेला हामी समता टेलिभिजनको टिम यहाँहरूकै विद्यालय प्राङ्गणमा आएर विशेष गरी विद्यालयमा अध्ययन गरिरहँदाखेरि विद्यार्थीहरूले भोग्नु परेको समस्या के छ भन्ने विषयमा अध्यक्षसँग प्रत्यक्ष रूपमा कुराकानी अन्तर्संवाद गर्न यो कार्यक्रमको आयोजना पनि गरिएको हो। र यो कार्यक्रमलाई अब कति पनि ढिला नगरिकन म आजका यस कार्यक्रमका संयोजक समता टेलिभिजनका सञ्चालक समिति सदस्य मनोज छेत्रीज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस अध्यक्ष बालिका विद्यार्थी कार्यक्रमका प्रमुख वक्ताको रूपमा रहनुभएका रोहिणी गाउँपालिका अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, हामीले विगतका वर्षहरूमा पनि यस्तो अध्यक्ष बालिका कार्यक्रम, अध्यक्ष बालबालिका कार्यक्रम हामीले गर्दै आइरहेका छौँ र अहिले हामी यहाँ भविष्य उज्जवल माध्यमिक विद्यालयकै आधारभूत विद्यालयमा आएका छौँ। तपाईँहरूलाई लागेको अहिलेसम्म तपाईँहरूलाई समस्या परेको, पढ्दाखेरि समस्या परेको, टिचरहरूको समस्या, विद्यालयमा अरू केही समस्या छ भने तपाईँहरूले खुलस्त रूपमा यहाँ कसैले टिचरले गाली गर्ला, प्रिन्सिपलले गाली गर्नु होला नभनिकन आफ्नो समस्या जे छ त्यो समस्या गाउँपालिका अध्यक्ष समक्ष राख्नु होला। तपाईँहरूलाई केही हुने छैन, कसै हजुरले क्वेसन गर्यो भनेर म गाली गर्नु होला कि केही होला कि के नसोच्नु होला। तपाईँहरूले पढ्न पाउने तपाईँहरूको अधिकार हो र तपाईँहरू ढुक्क भएर आफ्नो आफ्नो क्वेसनहरू राख्नु होला भन्दै सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। धन्यवाद।
र यो सँगै अब भने यो कार्यक्रमलाई हामी औपचारिकता दिँदै अगाडि बढ्दैछौँ र मैले प्रश्नैतिर यो कार्यक्रमलाई जोड्न चाहे। हाल यस विद्यालयमा 315 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुँदो रहेछ र अहिले हामीले पूर्वाधार निर्माणको अवस्थालाई हेर्ने हो भने हामीले दाहिने तर्फतिरै मैले देखिरहेको छु यो भवन अझै पनि निर्माणाधीन अवस्थामै छ। यो बन्दै गरेको अथवा बन्न रोकिएको के हो अध्यक्षज्यू? यहाँलाई मैले प्रश्न गर्न चाहेँ।
धन्यवाद छ। आज यस रोहिणी वार्ड नम्बर 4 भविष्य उज्जवलमा हामी अध्यक्ष विद्यार्थी कार्यक्रममा उपस्थित भएको छ र यहाँ तपाईँको प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका विद्यार्थीहरू र शिक्षकहरू म धन्यवाद दिन चाहन्छु तपाईँहरू उपस्थित भएको। आज जुन यो रोहिणी वार्ड नम्बर 4 भविष्य उज्जवलमा यो भवन छ, विगत अध्यक्ष अब नम्बर हामी नम्बर रोहिणी गाउँपालिकाबाट नम्बर 22,50,000 नम्बर भवनको नम्बर पैसा नम्बर छुट्याएका थियौँ र यस वर्ष पनि त्यो अनुरोध थियो, यस वर्ष पनि पैसा नम्बर हामी नम्बर राखिएका छौँ। केही दिनमा तपाईँको टाइम छैन, काम सुरु हुन्छ। आउने नम्बर जुन हाम्रो नम्बर 10:30 छ आर्थिक वर्षमा यो नम्बर भवनलाई नम्बर हामीले एउटा नम्बर व्यवस्थित नम्बर भवन नम्बर बनाउने अब त्यही हामी यस रोहिणी गाउँपालिका यहाँ आवश्यक थियो, त्यस कारणले नम्बर यो भवन हामी बनाएका छौँ र यसलाई छिटै नम्बर पैसा अथवा नम्बर सङ्घ सरकारले पनि नम्बर पैसा कटौती गरेर हामीले पनि नम्बर समस्या भएर नम्बर हामी नम्बर पूर्ण गर्न सकेका छैनौँ। तर नम्बर म नम्बर भन्न चाहन्छु यो भवन नम्बर मैले नम्बर कम्प्लिट गर्छु, मैले नै शिलान्यास गरेको छु, मैले नै नम्बर यो कम्प्लिट गर्छु भन्न चाहन्छु।
हुन्छ, यो सँगै म विद्यार्थीहरूतर्फ जोडिन चाहन्छु। यहाँहरूले विद्यालयमा अध्ययन गरिरहँदाखेरि, यहाँ पढ्न आइरहँदाखेरि यहाँले भोग्नु परेको समस्या के छ, हात उठाउनु होला र हात उठाइसकेपछि यहाँहरू समक्ष माइक्रोफोन आइपुग्नेछ र त्यो सँगसँगै यहाँले समस्या राख्नुभन्दा अघि पनि आफ्नो परिचय, नाम, कति कक्षामा पढ्नुहुन्छ र त्यसपछि के समस्या छ भन्ने कुरा चाहिँ राखिदिनु न म आग्रह गर्दछु।
उपस्थित भएका सबै सम्पूर्ण जनालाई मेरो नमस्कार। मेरो नाम राजेन्द्र कुमार हो। म चाहिँ कक्षा 8 मा पढ्छु। मेरो विद्यालयको नाम श्री भविष्य उज्जवल आधारभूत विद्यालय, रोहिणी 4 पकडिया रूपन्देही हो। मेरो स्कुलमा भएको समस्याहरू, हाम्रो यो स्कुललाई यो यताको भवन पुरा कम्प्लिट गर्नु परेमा धेरै राम्रो हुन्थ्यो भयो भने, र हाम्रो प्राङ्गणमा सरस्वती वन्दनाको लागि एउटा मन्दिर पनि आवश्यक छ र हाम्रो स्कुलको यो फिल्डको साइडमा एउटा साइकल स्ट्यान्ड भए अझै राम्रो हुन्थ्यो।
मेरो नाम पूजा राजवाल हो। म कक्षा 8मा पढ्छु। म आफ्नो स्कुलमा भएका समस्या भन्न गइरहेको छु। हाम्रो त्यहाँ जुन टिनको स्कुल त्यो टिन छ, त्यहाँ हाम्रो त्यहाँ छत गराइदिनु पर्छ। अनि हाम्रो बेन्च पनि टुटे फुटेको छ, अनि त्यहाँ टिनदेखि पानी झर्छ। त्यो छत भयो भने अझै राम्रो हुन्थ्यो।
मेरो नाम रञ्जित यादव हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम श्री उज्जवल आधारभूत विद्यालय, रोहिणी 4 पकडिया रूपन्देही हो। मेरो घर पकडियामा हो। हाम्रो विद्यालयमा समस्या डेस्क बेन्चको छैन, सबै टुटे फुटेको छ। अनि यो टिनको जुन छ क्लास, त्यसमा धेरै गर्मी हुन्छ, त्यो प्लास्टर गरेर पनि राम्रो हुन्थ्यो।
हस्, धन्यवाद रञ्जितजी।
हस्, धन्यवाद।
हामी केही समयपछि पुनः प्रश्नमा जोडिनेछौँ। त्यतिका समयसम्म अब यो समस्याहरू उठिसकेको छ। यो समस्याको विषयमा विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकज्यूहरूले पहल गर्दै हुनुहुन्थ्यो होला, के गर्दै हुनुहुन्थ्यो अथवा यहाँलाई जानकारी नै थिएन, के थियो अवस्था? छोटो कुराकानी हामी यस विद्यालयका प्रधानाध्यापक वीरेन्द्र कुमार पासवानज्यूसँग गर्छौँ। कृपया उहाँलाई माइक्रोफोन उपलब्ध गराइदिनु होला।
म सबैलाई हृदयदेखि स्वागत र धन्यवाद अर्पण गरेँ। यस्तो किसिमको कार्यक्रम हाम्रो विद्यालयमा सञ्चालन गरिदिनु भएकोमा गापा अध्यक्ष लगायत तपाईँ समता टेलिभिजन सबैलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। हाम्रो विद्यालयका विद्यार्थीहरूबाट आएका प्रश्नहरू अति नै जायज भएको मानिन्छ र उक्त मागलाई मैले पहल गरिरहेको छु र गापाबाट निरन्तर रूपमा सहयोग पाइरहेको छु। पोरपरा हाम्रो दुईकोटे भवनको 22.5 लाखमा कार्य भएको छ। यसपालि पनि हाम्रो बजेट परेको छ, यसैलाई सुसम्पन्न असारभित्र नै गर्ने छौँ र अन्य आर्थिक सहयोगहरू हाम्रो गापाले दिइरहेको छ। त्यसभन्दा पहिला पनि आइसिटीको सुविधाहरू चाहिँ परेको छ।
भोकल समिति नम्बर बनिसकेको छ। विद्यालयले नम्बर काम 2-4 दिनमा काम सुरु गर्छन्। अनि त्यसपछि नम्बर बाँकी काम हामी नम्बर नयाँ नम्बर बजेटहरू जुन छ, अब नयाँ बजेटहरूमा पनि नम्बर हामी समावेश गरेर यो नम्बर कम्प्लिट गर्ने नम्बर हाम्रो नम्बर योजना नम्बर छ। पैसा नम्बर नभएर नम्बर यो काम नम्बर कम्प्लिट नभएको हो। अनि नम्बर त्यसलाई यस नम्बर भविष्य सूचीमा पनि नम्बर हामीले नम्बर सबै नम्बर हामीले नजिकबाट नम्बर यस विद्यालयलाई नम्बर हेरिरहेका छौँ। हामी यहाँ नम्बर आइसिटी नम्बर 6,50,000 नम्बर कम्प्युटरहरू रोहिणी गाउँपालिकाबाट हामी नम्बर उपलब्ध नम्बर गराएका छौँ र विभिन्न खालको नम्बर उहाँहरू नम्बर भनेको कुराहरू नम्बर धेरै नम्बर कामहरू पनि नम्बर बाँकी छ। हाम्रो नम्बर विद्यार्थीहरूले पनि नम्बर जिज्ञासा नम्बर राख्नुभयो, उहाँहरू नम्बर मन्दिर छैन। अनि त्यो हाम्रो डेस्क बेन्चको कुरा छ, मैले नम्बर डेस्क बेन्चको कुरा नम्बर आएको थिएन। मैले नम्बर यो आउने नम्बर यो आर्थिक नम्बर वर्षमा मैले नम्बर डेस्क बेन्चको मैले पनि नम्बर व्यवस्था नम्बर गर्छु, तपाईँहरूले नम्बर प्रतिबद्धता गर्न चाहन्छु।
आउने आगामी आर्थिक वर्षमा विद्यार्थीहरूले डेस्क बेन्च नयाँ पाउनुहुन्छ, यहाँको प्रतिबद्धता छ यो।
छ मैले नम्बर यही नयाँ बजेट नम्बर असार त्यसपछि नम्बर बनाउँछु। यस नम्बर विद्यालयलाई डेस्क बेन्च नम्बर सरस्वती मन्दिरको पनि मैले नम्बर यही नम्बर अब आर्थिक वर्षमा जुन नम्बर छ असार 10 नम्बर बनाउने बजेटमा मैले नम्बर समावेश नम्बर गर्छु। तपाईँले प्रतिबद्धता गर्न चाहन्छु। अरू नम्बर केही नम्बर समस्याहरू छ, यो विद्यालयमा तपाईँले नम्बर खुलेर नम्बर तपाईँले नम्बर भन्नुभयो के के नम्बर समस्या छ, मैले गर्ने सक्ने नम्बर कामहरू गर्छु। तपाईँहरूको नम्बर प्रतिनिधि मैले पनि नम्बर 5 साललाई नम्बर पठाउनु भएको छ यस रोहिणी गाउँपालिकामा। मैले नम्बर तपाईँहरूको समस्या के के छ नम्बर मैले नम्बर त्यो
जस्तो अहिले भर्खर अर्को पनि एकदमै महत्त्वपूर्ण विषय विद्यार्थीहरूले उठाउनुभयो, यो टिनको छत भएकै कारणले हामीले चाहिँ समस्या भोग्नुपर्छ। पानी परेको समयमा पानी चुहिन्छ, गर्मी भएको समयमा अत्यन्तै गर्मी हुन्छ, पठन पाठन गर्दै धौधौ हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने कुरा गर्नुभयो। यो दुई कोठी भवन बन्नै यति समय लागिरहेको छ। यो टिन हटाएर हामीले पक्की छत बनाउन कति समय लाग्ला?
अब यो पैसा छुटाएर नम्बर हामीले नम्बर मैले भने नम्बर पैसा नभएर नम्बर काम भएको छैन। यस नम्बर अब कसमा नम्बर पैसा छ, यस नम्बर कम्प्लिट हुन्छ। यसलाई पनि नम्बर हामीले टिनको नम्बर घर छ, त्यसै कारणले नम्बर यो हामी नम्बर घर पक्की घर नम्बर बनाएका छौँ। त्यसले नम्बर व्यवस्थित नम्बर तपाईँको नम्बर दुई तल्ली नम्बर भवन, 4 फुट नम्बर भवन हो। यसले नम्बर व्यवस्थित गरेर नम्बर यस हामी रोहिणी गाउँपालिकाबाट व्यवस्थित गरेर नम्बर हामी नम्बर बनाउँछौँ। अब पहिला टिनको थियो, अहिले नम्बर पक्की नम्बर बन्दैछ। कुनै चिजको निर्माण गर्दा टाइम लाग्छ, त्यसको नम्बर पैसाको पनि नम्बर व्यवस्थापन गर्नुपर्छ। अब मैले त 20 वर्ष नम्बर आफ्नै नम्बर गाउँपालिकाको धेरै कामहरू पनि थियो, आफ्नै नम्बर घर थिएन, प्रशासनिक भवनहरू तपाईँहरूलाई थाहै छ सबै कुराहरू, त्यसमा नम्बर ध्यान दिएँ। अब केन्द्रित अब कहाँ कहाँ के के नम्बर समस्याहरू छ विद्यालयमा र स्वशिक्षामा कहाँ कहाँ के छ भन्ने नम्बर त्यही भएर तपाईँको आदर्श बालबालिका नम्बर कार्यक्रम तपाईँहरूको नम्बर बिचमा नम्बर हामी नम्बर लागेका छौँ। के के नम्बर वास्तविक नम्बर समस्याहरू नम्बर के के हुन्, त्यहाँ नम्बर शिक्षामा हामी शिक्षामा नम्बर लगानी नम्बर गरिरहेका छौँ, शिक्षकको नम्बर उपलब्धिहरू नम्बर के के छन्, त्यस कारणले पनि नम्बर हामी गाउँपालिका नम्बर अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको नम्बर अध्यक्ष र नम्बर प्रधान सम्पूर्ण नम्बर शिक्षकहरूलाई त्यो विद्यालयमा खास गरी नम्बर यहाँ नम्बर रोहिणी गाउँपालिकाको पछाडिको नम्बर क्षेत्र पनि हो। अनि हामी शिक्षामा पनि नम्बर धेरै नम्बर ध्यानहरू पनि नम्बर दिएका छौँ। जुन नम्बर विगतमा शिक्षामा रोहिणी नम्बर तपाईँको ध्वस्त नम्बर हामी शिक्षालाई नम्बर कसरी नम्बर अगाडि बढाउने धेरै खालको नम्बर कार्यक्रम पनि नम्बर यस रोहिणी गाउँपालिकामा हामीले गरेका छौँ। हामी रोहिणी गाउँपालिकामा पहिले नम्बर एकै नम्बर ठाउँमा 10-15 वर्षदेखि नम्बर तपाईँको एकै ठाउँमा नम्बर खोलाहरू पनि बस्थे र हामी नम्बर यस रोहिणी गाउँपालिका नम्बरले नम्बर कार्यविधि बनाएर रोहिणी गाउँपालिकामा यो शिक्षा क्षेत्रमा नम्बर सुधार नम्बर होस् न्यायको हिसाबले हामीले शिक्षक पनि नम्बर पठाएका छौँ। अब यहाँ पनि नम्बर केही नम्बर समस्या शिक्षकको समस्या छ, अरू केही समस्या छ भने नम्बर तपाईँहरूले भन्नुहोला, किनभने तपाईँहरूले नम्बर पठाएको मैले नम्बर प्रतिनिधि हो, मैले नम्बर 5 वर्षको लागि पठाउनु भएको छ, 2.5-3 वर्ष नम्बर मेरो पनि नम्बर भइसकेको छ। यहाँको नम्बर समस्या के के छ मैले नम्बर गर्ने सक्ने नम्बर सम्बोधन मैले नम्बर यस रोहिणी गाउँपालिकाबाट मैले नम्बर गर्नेछु, मैले नम्बर लिएको छु।
हस्, धन्यवाद अध्यक्षज्यू। र पुनः हामी विद्यार्थी भाइ बहिनीतर्फै जान चाहन्छौँ र फेरि पनि यहाँहरूलाई के के समस्या छ कृपया हात उठाइदिनु होला र आफ्ना समस्याहरू राख्नुहोला।
म भन्न चाहन्छु यहाँ पानीको व्यवस्था भए अझै राम्रो हुन्थ्यो। अनि गर्मीको यति व्यवस्था छ, त्यही भएर हामीहरूको मौलिक पढाइमा त्यही भएर पढ्न सक्दैन। फ्यानको व्यवस्था भए अझै राम्रो हुन्थ्यो। अनि यति गर्मीमा अनि सबै यो टिनको अनि सबै यो सबै टिनको भए छतको भए अझै राम्रो हुन्थ्यो। धन्यवाद।
मेरो विद्यालयमा विद्यालयको मैदान पनि
विद्यालयको मैदानको विषयमा भन्दै हुनुहुन्छ, भन्नुहोस्।
त्यसलाई बनाउनु पर्छ, सबै भन्छ। त्यसैले यसलाई
हुन्छ
विद्यालयको मैदानमा पढ्दा पानीको हिलो हुन्छ, त्यसमा ढलान गर्नुपर्छ।
अध्यक्षज्यू, फेरि पनि पानीमै आएर कुरा रोकिएको छ, फेरि खानेपानीकै समस्याको विषय उठान भएको छ। यो खानेपानीको व्यवस्थापन अब कसरी गर्दै गर्नुहुन्छ? यो अत्यन्तै महत्त्वपूर्ण विषय। एउटा मान्छे प्राणी भएर, मानव भएर जन्मिसकेपछि स्वच्छ खानेपानी प्रत्येक नागरिकको मौलिक अधिकारभित्र पनि पर्छ। यस्तो सामान्य विषयमा हामी अल्झिरहेका छौँ, यसको व्यवस्थापन कसरी हुन्छ?
सायद खानेपानीको नम्बर समस्या छ, उहाँले नम्बर यो फिल्डलाई नम्बर कसरी नम्बर तपाईँको नम्बर व्यवस्थापन नम्बर गर्नुपर्छ। पानीको समस्या नम्बर तपाईँको नम्बर जन्मिन्छ, यहाँ माटोको काम पनि हो नम्बर त्यो गर्नुपर्छ। अनि पानी आइसकेपछि नम्बर त्यो समस्या हुन्छ। मैले त्यस्तो नम्बर खानेपानीको नम्बर यहाँ नम्बर समस्या छ भनेर उनीहरूले नम्बर त्यस्तो नम्बर आएको छैन। त्यस्तो छ भने मैले नम्बर एक हप्तामा खानेपानीको समस्या छ भने नम्बर एक हप्तामा नम्बर त्यो पुरा गर्छु। र यो नम्बर जुन यहाँ धेरै कामहरू पनि मैले नम्बर बाँकी छ। पहिलो नम्बर त्यो कम्प्युटर ल्यापटपहरू थिएन, त्यो एउटा नम्बर काम भयो। अनि दोस्रो कुरा हाम्रो नम्बर भवन थिएन, यो भवनलाई पनि नम्बर व्यवस्थित गर्ने। अब एकैचोटि नम्बर गाउँपालिकामा पनि नम्बर पैसा नम्बर त्यति नम्बर हुँदैन, आएको पैसा नम्बर हामीले विभिन्न विद्यालयमा पनि नम्बर लगाउनुपर्छ। अनि यो विद्यालयलाई पनि नम्बर हामीले यो जुन भवन छ यसले पनि नम्बर व्यवस्थित नम्बर गर्नुपर्छ। नम्बर मैले नम्बर यो गर्छु। र यहाँ नम्बर सरस्वती नम्बर मन्दिरको कुरो पनि नम्बर आएको छ, त्यो पनि मैले नम्बर व्यवस्थापन नम्बर यस नम्बर वर्ष गर्छु। र बेन्चको कुरा पनि नम्बर आएको छ, त्यो बेन्चको कुरा पनि मैले नम्बर कति के चाहिन्छ मैले नम्बर परसरसँग नम्बर व्यवस्थापन समितिको नम्बर अध्यक्षसँग नम्बर मैले सल्लाह गरेर के को नम्बर व्यवस्थापन नम्बर यही नम्बर आर्थिक वर्षमा व्यवस्थापन हुन सक्छ कि नम्बर नयाँ बजेटमा हुन्छ, मैले नम्बर त्यो पनि नम्बर सम्बोधन नम्बर गर्छु। जुन यो सानो कुरा मैले सब जुन नम्बर उठाउनु भएको छ यो नम्बर महत्त्वपूर्ण नम्बर कुरा हो, यो हामीले पनि नम्बर थाहा हुनुपर्ने। त्यही भएर पनि नम्बर यही कार्यक्रम राख्नु नम्बर उद्देश्य पनि नम्बर त्यही हो। त्यहाँ विद्यार्थीसँग नम्बर पानीको नम्बर समस्या जुन भन्नुभएको छ, मैले नम्बर एक हप्तामा त्यो कम्प्लिट गरिदिन्छु। त्यो कहाँ के गर्नुपर्छ, पानीको समस्या छ भने एक हप्तामा मैले नम्बर त्यो मिस ल्याएर मैले नम्बर भनेर त्यो मैले नम्बर कम्प्लिट गर्छु। त्यसमा नम्बर बनाउन अनि पेन्सनको नम्बर बनाउनुपर्छ, कहाँ के नम्बर समस्या छ मैले त्यो गर्छु। अनि अरू नम्बर के नम्बर समस्याहरू पनि नम्बर विद्यालयमा होला, नम्बर विषयगत नम्बर तपाईँको शिक्षक छन् कि नै छन्, अनि अरू केही समस्या छ भने त्यो नम्बर तपाईँले ढुक भएर नम्बर त्यो भन्नु होला। मैले नम्बर के नम्बर गर्नुपर्छ, कहाँ नम्बर सहकार गर्नुपर्छ, गाउँपालिकाबाट नम्बर तपाईँको नम्बर विकासको पैसा काटेर नम्बर हाल्नुपर्छ, त्यसमा मैले नम्बर त्यहाँ ध्यान नम्बर दिन्छु। के नम्बर भविष्य नम्बर उज्जवललाई नम्बर कसरी नम्बर राम्रो नम्बर बनाउने, एउटा नम्बर राम्रो खालको। र खेलको पनि नम्बर कुरा नम्बर आएको छ, नम्बर खेल मैदानको अब त्यो जग्गा अब नम्बर यही हो। अब खेलको व्यवस्थापन पनि हामी रोहिणी गाउँपालिकाबाट नम्बर यस नम्बर वर्षमा हामी खेलको पनि नम्बर सबै नम्बर विद्यालयमा मैले नम्बर सोधिरहेको छु। खेलको पनि नम्बर व्यवस्था नम्बर हामी गराउँछौँ मैले नम्बर भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँ भर्खर मात्रै अध्यक्षज्यूले एक हप्ताभित्र खानेपानीको व्यवस्थापन हुन्छ, तपाईँहरूले खानेपानीको स्वच्छ खानेपानीको व्यवस्थापन हुन्छ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ र यो प्रतिबद्धता पक्कै पनि यसपछिको दिनमा एक हप्तापछि के हुन्छ हामीले त्यो विषयमा पनि जानकारी राख्ने नै छौँ र थुप्रै कुराहरू आइ नै सकेका छन् र पुनः म विद्यार्थी भाइ बहिनीहरूतर्फ जोड्न चाहन्छु। र भर्खर मात्रै हामीमा रोहिणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख नारायण ढुङ्गानाज्यूको उपस्थिति भएको छ। यहाँलाई पनि म आसन ग्रहणको निम्ति आग्रह गर्छु। र म पुनः विद्यार्थी भाइ बहिनीहरूलाई यो फ्लोर दिन चाहे। यहाँहरूले भोग्नु परेको शिक्षकको दरबन्दीको अवस्था अथवा तपाईँलाई विषयगत शिक्षकको आवश्यकता परेको हुन सक्छ, त्यो अनुसार शिक्षकहरू हुनुहुन्छ कि नै, तपाईँहरूलाई विज्ञान पढाउने शिक्षक हुनुहुन्छ कि हुनुहुँदैन, गणित पढाउने शिक्षक हुनुहुन्छ कि हुँदैन, कुनै पनि विषय कुनै पनि घन्टी खाली गएको छ कि तपाईँहरूले पढ्न पाउनु भएको छैन कि, अथवा पढाएको बुझ्नुहुन्न कि बुझाउनै सक्नुहुन्न कि, के छ अवस्था, अथवा तपाईँहरू विद्यालय आउनलाई पनि तपाईँको परिवारबाट कस्तो वातावरण भएको छ, तपाईँहरू सहज रूपमा यहाँ अध्ययन गर्न आउन सक्ने अवस्था पनि छ कि छैन, ती समस्या पनि अध्यक्षज्यू समक्ष राख्नुभयो भने पक्कै पनि यहाँहरूलाई पनि सहज हुन्थ्यो भन्ने हामीले विश्वास पनि लिएका छौँ। र म पुनः विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गरेँ, कुनै पनि समस्याहरू छन् भने हात उठाएर आफ्ना समस्याहरू राख्नुहोला।
नाम राजकुमारी थारू हो। म भन्न चाहन्छु कि यहाँ दुईवटा शिक्षक भए अझै राम्रो हुन्थ्यो, पढाइ राम्रो हुन्थ्यो। दुईवटा शिक्षकको कमीले अझै राम्रो पढाइ हुन सकेन, त्यही भएर शिक्षक चाहिन्छ।
कुन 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 विषयको हुनुहुन्न?
गणित र नेपाली। अनि यो सबै इन्टरलक भए अझै राम्रो हुन्थ्यो। पानी पर्छ भने हिलोमा रेङ्दा अझै गाह्रो हुन्थ्यो, त्यही भएर इन्टरलक सबै हुन्थ्यो, राम्रो हुन्थ्यो।
मेरो नाम विशाल यादव हो। म कक्षा 8 मा पढ्छु।
मेरो विद्यालयको नाम श्री भोज उज्जवल आधारभूत विद्यालय रोहिणी 4 पकडिया हो। मेरो विद्यालयमा समस्या हुनुपर्ने विद्यालयको मैदानमा वर्षायाममा हिलो हुन्छ अनि क्लास 4, 5, 6मा पानी पर्छ र झ्याल ढोकाबाट पानी आउँछ, बौछार आउँछ। अनि त्यो विज्ञान प्र्याक्टिकलको लागि आवश्यक पर्ने सामग्रीहरू पनि हुन्थ्यो भने राम्रै हुन्थ्यो। अनि केटाको लागि चर्पी छैन भने चर्पीको पनि व्यवस्थापन हुन्थ्यो भने राम्रै हुन्थ्यो। अनि कम्प्युटर छ धेरै माध्यममा, तर त्यो बिग्रेको छ, त्यसको मर्मत हुन्थ्यो भने राम्रै हुन्थ्यो।
मैले पुनः प्रधानाध्यापकज्यूतर्फ यो माइक्रोफोन उपलब्ध गराइदिनु हुन आग्रह गरेँ। यो खासमा यो शौचालयको विषय उठ्यो भर्खर मात्रै, यो के हो खासमा? यो शौचालय ठ्याक्कै भनिदिनु पर्यो, स्पष्ट पार्नु।
शौचालय हामीसँग पुरानो जीर्ण अवस्थामा छन् दुईटा र अर्को नयाँ भर्खर बनेको छ, त्यसमा हामी नानीहरूलाई ग्राह्यता दिएछौँ र बाबुहरूलाई पछाडिको जीर्ण अवस्थामा रहेको टोयलेट छ, त्यसको माग गर्न चाहिँ वडाबाट गरेको छु र आश्वासन पाएको छु। टोयलेट मात्रै चाहिँ व्यवस्थापन गर्ने वडा कार्यालयबाट आश्वासन पाएको छु।
हस्, धन्यवाद। र धेरै विषयवस्तुहरू उठान भइसकेका छन्। यो शिक्षक अभावको कुरा पनि उठान भए। म थोरै यही प्रश्नहरूलाई, विद्यार्थीहरूकै प्रश्नहरूलाई साटोटे लिँदै म रोहिणी गाउँपालिका शिक्षा शाखा प्रमुखज्यूलाई यो माइक्रोफोन उपलब्ध गराइदिनु हुन आग्रह गर्दछु। नारायण सर,
हजुर,
अहिले अत्यन्तै महत्त्वपूर्ण विषयहरू उठान भइरहेका छन्। हिजोको दिनबाट यहाँहरू प्रत्यक्ष रूपमा हामीसँगै विद्यालयहरूमा अवलोकन गर्दै विद्यार्थीहरूका समस्यालाई टिप्पण गर्दै पनि हिँड्नु भएको छ। यो खासमा शिक्षक अभावको कुरा उठेको छ। यो विषयमा यहाँलाई जानकारी थियो थिएन, के गर्दै हुनुहुन्थ्यो त्यो बताइदिनुहोस् न।
यो रोहिणी गाउँपालिकामा शिक्षक अभाव धेरैजसो विद्यालयमा हुनु स्वाभाविक पनि हो। किन भन्नुहुन्छ भने अनुमति तल्लो तहसम्म स्वीकृत दरबन्दीहरू मात्रै भएको अवस्था र प्रस्तावित रूपमा माथि उपल्ला कक्षाहरू चलाइरहेको अवस्था हुँदा शिक्षकको अभाव हुनु स्वाभाविक हो। र पनि यसलाई गाउँपालिकाले लगभग 41वटा टिचरहरू गाउँपालिका अनुदानबाट पेमेन्ट गर्ने गरी गाउँपालिकाले व्यवस्थापन गरेको छ र त्यो गरेर हामीले पूर्ति गरेका छौँ। र यहाँको कन्टेक्समा भन्दा यो रोहिणी गाउँपालिकामै यो विद्यालयमा गणित र नेपाली भन्ने विद्यार्थी भाइ बहिनीहरूले कुरा गर्नुभएको छ। शिक्षकको अभाव, एक दुईजना शिक्षक अभाव हुन सक्छन्, तर गणित र नेपाली विषयमा दक्ष शिक्षकहरू यहाँ सबभन्दा यङ जेनेरेसन, एकदम यङ माइन्ड टिचरहरू सबै चाहिँ यङ हुनुहुन्छ र उच्च योग्यता प्राप्त टिचरहरू हुनुहुन्छ। त्यो सन्दर्भमा यहाँ पढाइको सन्दर्भमा कमजोरी छैन होला र विषयगत शिक्षकहरू 8 कक्षासम्मै नपुग हुन सक्छ। त्यसलाई चाहिँ आउँदा दिनहरूमा हेरेर अध्ययन गरेर हामीले चाहिँ त्यसलाई एउटा योजना बनाएर हामीले पुनः दरबन्दी सिर्जना गरेर हुन्छ अथवा कसरी हुन्छ अर्को ठाउँबाट चाहिँ व्यवस्थापन गरेर हुन्छ, धेरै ठाउँ भएको ठाउँबाट हामी त्यसलाई पुरा गर्ने हामीले योजना बनाएर अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद। थोरै प्रश्नहरू हामी पुनः विद्यार्थीतर्फ जोडिनेछौँ, त्यस लगत्तै फेरि यो प्रश्न एकमुष्ट रूपमा अध्यक्षज्यूसँग जोडिनेछ।
हाम्रो खेलको लागि सबै शैक्षिक सामग्रीहरू पनि चाहिन्छ। यो चाहियो भने अझै राम्रो हुन्थ्यो, शैक्षिक सामग्रीहरू खेल्ने।
हस्, धन्यवाद। अध्यक्षज्यू, विद्यार्थीहरू अहिले त म फेरि पनि यो नारा दोहोऱ्याउन चाहन्छु, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा छ। अध्यक्षज्यूको सामाजिक सञ्जालमा पनि हामीले त्यो तस्बिर सहित यो नारा पनि हामीले बेला बेला देखिरहेका छौँ। यति बेला देशलाई खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाइराख्नु भएको अवस्था छ र अहिले हामी रोहिणी गाउँपालिकामा आइरहँदाखेरि हामीलाई खेलकुद सामग्री भएन, खेलकुद सामग्रीको अभाव भयो भन्ने जस्ता समस्याहरू सुनिरहेका छौँ। यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
धन्यवाद छ। यो मतलब उहाँले जुन भनेको बोल्नुभयो कि यस रोहिणी गाउँपालिकाले जहिले पनि विगतमा यहाँ थुप्रै नम्बर खेलहरू पनि नम्बर यस रोहिणी गाउँपालिकामा नम्बर लगाएका गाउँपालिका नम्बर 10 तपाईँको भेट पनि नम्बर भएको थियो। र जुन नम्बर यो समस्या तपाईँको नम्बर खेलकुदको नम्बर समस्या नम्बर छ, नम्बर हामी नम्बर केही नम्बर तपाईँको विनियोजन गरेको थियौँ, त्यो नम्बर आम पब्लिकहरू मात्र गयो। र अब हामी नम्बर केन्द्रित गरेर नम्बर यी कुराहरू पनि हामी नम्बर यहाँ रोहिणी गाउँपालिकामा थुप्रै नम्बर वडाहरू छन्, त्यहाँ नम्बर हामी सामाजिक रूपमा पनि नम्बर गाउँघरमा हामी नम्बर खेलहरूको युवाहरूलाई नम्बर हामी धेरै नम्बर वितरण गरेका छौँ। र नम्बर यस वर्ष नम्बर उहाँहरू नम्बर गरेको नम्बर प्रश्नहरू नम्बर जायज छ। हामी नम्बर अब बजेट बनाउँदाखेरि हामी नम्बर सबै नम्बर स्कुलले नम्बर केन्द्रित गरेर खेलकुद नम्बर सामानको नम्बर सामग्रीहरू मैले नम्बर यो आउने नम्बर बजेटमा नम्बर नजिक नम्बर बजेट बनाउने नम्बर समय आएको छ। मैले सबै नम्बर विद्यालयलाई नम्बर सम्बोधन नम्बर गरेर खेलकुदको नम्बर सामग्री मैले नम्बर उपलब्ध गराउँछु। नम्बर कहाँ के नम्बर व्यवस्थापन गर्नुपर्छ मैले नम्बर गर्छु।
म्याडमले केही भन्छु भन्दै हुनुहुन्छ।
यहाँ उपस्थित सम्पूर्णमा म शिक्षक केशव यादवको तर्फबाट नमस्कार। यस विद्यालयमा म शिक्षक भएको नाताले पठन पाठन कार्यमा आइरहेको अवरोध अथवा पठन पाठन कार्यलाई अझै प्रभावकारी रूपमा कसरी अध्यापन गर्न सकिन्छ भन्ने विषयवस्तुतर्फ म आफ्नो मनको जिज्ञासा राख्न चाहन्छु। हाम्रो विद्यालय श्री भविष्य उज्जवल आधारभूत विद्यालय, आधारभूत 8 सम्मको विद्यालयमा हाम्रो विद्यालयमा हाम्रो प्रोफेसर एकजना मात्रै नेपाली शिक्षक, अरू हामी बाँकी सबै प्रावि शिक्षकले पनि कक्षा 8 सम्म अध्ययन अध्यापन गराइरहेका छौँ। जसमा प्रावि शिक्षकमा आफैलाई लिने हो भने म्याथ भनेर अब म्याथ मात्रै पढाएर हुन्न, आधारभूत विषय आधारभूत विद्यालयमा त सबै विषय हेर्नुपर्ने हुन्छ र तल्लो क्लासहरूमा मैले विज्ञान पनि अध्ययन गराइरहेको छु। अहिले कक्षा 7 मा मेरो साइन्स पनि सब्जेक्ट छ विज्ञान, र विज्ञान विषय अध्यापन गराउँदा युनिट 2 युनिट 1 अहिले वैज्ञानिक सिकाइका प्रक्रिया प्रयोगशाला भन्ने विषयमा खालि बच्चाहरूलाई रटन्ते बुद्धि मात्रै दिएको म आफै पनि के पढाउँदाखेरि एकदम आफै पनि सन्तुष्ट नभए त शिक्षकले कसरी पढाउने, पढाउँदा अझै यहाँ एउटा प्रयोगशाला आधारभूत विद्यालयमा प्रयोगशाला सानो सुरुवात गरे हुन्थ्यो भन्ने मलाई लागेको हो युनिट 1 भ्याउँदाखेरि। त्यसै गरी शैक्षिक सामग्रीहरूमा पनि समयमा शैक्षिक सामग्री उपलब्ध भइदिए सहज हुन्थ्यो। शैक्षिक सामग्री आउँछ, आउँदा आउँदै अब त युनिट भ्याएपछि आउनुको त केही अर्थ रहन्न। त्यसकारण अरू स्थानीय पाठ्य स्थानीय विषयवस्तुबाट हामी जस्तै म्याथको विषयवस्तु त स्थानीय सामग्रीहरूबाट हामी इक्जाम्पल दिएर पढाइरहेका छौँ, तर साइन्सको अध्यापन गराउँदा एउटा प्रयोगशाला विज्ञान अध्यापन गराउनको लागि 8 सम्म विद्यालय हो भनेर धेरै जसो विद्यालयमा हुन्न, तैपनि मेरो एकदम रिक्वेस्ट छ हजुरहरूमाझ कि मेरो यो एउटा समस्या हो, विज्ञानको प्रयोगशाला भइदिए अति नै प्रभावकारी हुन्थ्यो र हामी शिक्षक सिकाइ कार्यलाई अझै गुणस्तरीय प्रभावकारी तरिकाले अध्यापन गराउन सक्थ्यौँ। हस् त, धन्यवाद।
हुन्छ अध्यक्षज्यू, अब विज्ञान विषयमा प्रयोगशालाको अभाव भयो भन्ने कुरा आयो। कक्षा 8मा पढिरहँदाखेरि विद्यार्थीहरूले अहिले पनि त्यही रटन्तै विद्या लिनुपर्ने हो कि यहाँको त नामै विद्या छ, कस्तो खालको विद्या विद्यार्थीहरूले पाउने?
उहाँ नम्बर राम्रै नम्बर कुरा नम्बर गर्नुभएको छ। यस नम्बर रोहिणी वार्ड नम्बर 4 भविष्य यो नम्बर तपाईँको बसुईको नम्बर स्कुल यहाँ नम्बर प्रयोगशालाको नम्बर कुरा नम्बर गर्नुभएको छ। हामी पहिला नम्बर यो कुरा नम्बर आइदियो भने नम्बर हामी नम्बर व्यवस्थापन गर्न नम्बर सक्छौँ। यो कुरा नम्बर समयमा नम्बर आएको छ। हामी नजिक नम्बर बजेट बनाउने नम्बर समयमा छौँ। यस विषयमा पनि नम्बर हाम्रो शिक्षा शाखा नम्बर प्रमुख पनि नम्बर हुनुहुन्छ र हाम्रो प्रशासक पनि हुनुहुन्छ। यसले नम्बर समयमा नै नम्बर हामी नम्बर व्यवस्थित गरेर नम्बर यस रोहिणी गाउँपालिकाबाट नम्बर यस्तो कुराहरू नम्बर सहनशील कुराहरू पनि नम्बर हामीले यस रोहिणी गाउँपालिकाबाट नम्बर गर्नुपर्छ। तपाईँले नम्बर राम्रो कुराहरू उठाउनु भएको छ। यी जान्ने नम्बर कुराहरू पनि नम्बर हामी नम्बर यही हो। हामी नम्बर खोजेको कुराहरू पनि नम्बर यही हो। नम्बर के के नम्बर आवश्यक छ, के के नम्बर गर्न नम्बर सकिन्छ भने नम्बर हामी नम्बर यस पालिका नम्बर यही कार्यक्रममा हामी नम्बर गरिरहेका छौँ। यसको लागि नम्बर उहाँले नम्बर जिज्ञासा नम्बर राख्नु भएको छ, उहाँलाई पनि नम्बर धन्यवाद।
अहिले धेरै समस्याहरू नै आए, भएन, कामै भएन, यो भएन, त्यो भएन, हामीलाई यो अभाव भयो, त्यो अभाव भयो भन्ने कुराहरू आए। ठ्याक्कै भन्नुपर्दा रोहिणी गाउँपालिकाले यस विद्यालयको विकासको लागि के के गरेको छ त्यो बताइदिनुहोस् न।
अब यस रोहिणी गाउँपालिकामा मैले नम्बर आफै नम्बर भने भने नम्बर ठिक होइन।
मूल्याङ्कन गर्ने र काम भएको छ कि भएको छैन नम्बर उहाँले नम्बर बुझ्ने नम्बर कुराहरू मैले नम्बर यो रोहिणी गाउँपालिकाबाट यो गरेँ, त्यो नम्बर ठिक हुँदैन। यस मैले नम्बर भन्न चाहन्छु, यस रोहिणी गाउँपालिकामा मैले तपाईँको नम्बर अगाडि यहाँ सबै नम्बर विद्यार्थीहरूको नम्बर अगाडि नम्बर यस रोहिणी गाउँपालिकामा भवन छ। मैले नम्बर 6,50,000 नम्बर आइसिटीको पैसा नम्बर भविष्य उज्जवलमा मैले नम्बर गरेको छु। र नम्बर विभिन्न नम्बर सेक्टरहरू पनि नम्बर शिक्षकलाई विद्यार्थीलाई नम्बर प्रतिस्पर्धा नम्बर गराएर नम्बर नम्बर सम्मानहरूको नम्बर कुरा नम्बर यो भविष्य उज्जवलले पनि नम्बर राम्रै नम्बर गरेका छन्। नम्बर यस रोहिणी गाउँपालिकामा नम्बर अस्ति नम्बर हामीले नै रोहिणी गाउँबाट कार्यक्रम गरेर पनि नम्बर हामी नम्बर गरेका छौँ। रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा पनि नम्बर यस रोहिणी गाउँपालिकाभित्र मैले विद्यार्थीहरूलाई नम्बर भन्न चाहन्छु, पहिला तपाईँको रोहिणी गाउँपालिकामा शिक्षामा धेरै नम्बर पछाडिको थियो। हामी आइसकेपछि नम्बर यस रोहिणी गाउँपालिकामा वास्तविकमा रोहिणी गाउँपालिकाको रिजल्ट धेरै नम्बर खसेको थियो। तर हामी नम्बर आएर नम्बर यस रोहिणी गाउँपालिकामा राम्रो नम्बर खटेर सबै नम्बर प्रधान अध्यापकलाई र विद्यालय व्यवस्थापन समितिलाई अभिभावकलाई नम्बर यो रोहिणी सबै नम्बर राजनीतिक समाजसेवी सबै नम्बर बोलाएर नम्बर यस रोहिणी गाउँपालिकामा यो रोहिणी गाउँपालिकाको शिक्षा कसरी नम्बर हामी नम्बर अगाडि नम्बर बढाउने, यसले कसरी नम्बर यो पछि हुन्छ। अहिले नम्बर यस रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा नम्बर धेरै नम्बर अगाडि नम्बर गइसकेको छ, धेरै नम्बर व्यवस्थित नम्बर भइसकेको छ। भौतिक पूर्वाधार कुराहरू पनि नम्बर हामी नम्बर व्यवस्थित गर्दै नम्बर जाँदैछौँ। तर समस्या के छ भने नम्बर विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ सामुदायिक विद्यालयमा अभिभावकको नम्बर तपाईँको भूमिका, हामी नम्बर शिक्षकलाई दोष दिएर गाउँपालिकालाई दोष दिएर आफू पनि नम्बर हाम्रो नम्बर तपाईँहरूको नम्बर गार्जेनहरूलाई अभिभावकहरूलाई यो सामुदायिक विद्यालयतर्फ तपाईँको नम्बर अलि नम्बर चान्स नम्बर राख्नुपर्छ। मेरो नम्बर टाइम टाइममा नम्बर विद्यालयमा पनि नम्बर आउनुपर्छ। हाम्रो नम्बर विद्यार्थीले अब के गरिरहेको छन् त्यहाँ नम्बर तपाईँको होमवर्कहरू नम्बर अरू अरू नम्बर पढाइ भइरहेको छन् कि नै, नम्बर उहाँहरूको नम्बर समस्या के के छ त्यो कुराहरू पनि नम्बर अभिभावकको पनि नम्बर भूमिका नम्बर हुनुपर्छ। नम्बर विद्यार्थी भाइ बहिनीहरू नम्बर जुन आज नम्बर कुरा राख्नु भएको छ, ए मैले नम्बर के हेर्छु भने नम्बर अभिभावक बोलायो भने तपाईँको अभिभावकै नम्बर आउँदैन, त्यसमा नम्बर उपस्थित हुनुहुन्छ। उहाँहरूले पनि नम्बर सबै विद्यार्थीले भन्नुपर्छ तपाईँहरू भोलिको नम्बर तपाईँको भविष्य हो, भोलिको तपाईँको नम्बर कर्णधार हो, नम्बर भोलि तपाईँ के छ भने गाउँपालिका जान्छ, भोलि नम्बर मान्य सांसद मन्त्री इन्जिनियर सबै नम्बर तपाईँको बिचबाट नम्बर आउने हो। त्यस कारणले पनि नम्बर यस नम्बर यो आफ्नो नम्बर कुराहरू पनि राम्रोसँग नम्बर कहाँ सम्बोधन गर्ने के गर्ने त्यो नम्बर राख्नुपर्छ। त्यो नम्बर हामीले पनि त्यसै कारणले पनि नम्बर यस नम्बर रोहिणी गाउँपालिकामा हामी नम्बर यो भविष्य उज्जवललाई एउटा नम्बर हामी नम्बर नजिकबाट नम्बर हेरिरहेका छौँ। यहाँले नम्बर कसरी नम्बर यहाँ धेरै नम्बर समस्याहरू छन्। हामी नम्बर भवनको कुरा पहिला नम्बर कम्प्युटर ल्यापटप थिएन, अरू पनि नम्बर व्यवस्थित गर्दै नम्बर जाने नम्बर अहिले धेरै कुराहरू पनि नम्बर आगामी नम्बर बजेटमा मैले नम्बर उहाँ ब्लक नम्बर सधैँ नम्बर जानुहुन्छ यस भविष्य उज्जवलमा। मैले नम्बर एक हप्तामा 2-4 दिन उहाँले नम्बर भेट्नुहुन्छ यस भविष्य उज्जवलको विकासको लागि। तर मैले नम्बर उहाँले नम्बर धेरै कुराहरू पनि नम्बर यस वर्ष नम्बर गर्ने नम्बर कुराहरू छन्। आउने नम्बर आर्थिक वर्षमा मैले नम्बर बिल व्यवस्थापनको लागि पनि पैसा छुट्याएको छु, अरू अरू पनि नम्बर यहाँ नम्बर मैले पैसा छुट्याएको छु। त्यस कारणले पनि नम्बर यस रोहिणी गाउँपालिकाबाट हामीले आगामी दिनमा यसले नम्बर ठोस रूपले नम्बर अब समस्या नम्बर धेरै आएको छ, बेरेन्च अब सानो सानो कुराहरू पनि छ, धाराहरूको पनि नम्बर पानीको पनि समस्या आएको छ। यसलाई मैले अब धाराको सम्बोधन गर्दा मैले नम्बर एक हप्ताभित्र नम्बर यो पानीको समस्या मैले नम्बर समाधान गरिदिन्छु। अनि भवनको कुरा यस वर्ष पनि नम्बर पैसा छ, तर एक महिनामा केही नम्बर काम सुरु हुन्छ, बाँकी काम तपाईँको नम्बर आर्थिक जुन छ नम्बर हाम्रो नम्बर यो बजेट तपाईँको एक महिना हामी असार 10 गतेपछि नम्बर बजेट बनाउँछौँ, साउनदेखि नम्बर यो भवन तपाईँको अर्को साल नम्बर कम्प्लिट हुन्छ। अनि अरू कुराहरू पनि नम्बर यो खेल मैदानको सामग्रीको पनि कुरा नम्बर आएको छ, प्रयोगशालाको नम्बर पनि नम्बर कुरा आएको छ, र यो नम्बर फिल्डको पनि नम्बर कुरा नम्बर आएको छ। यसले पनि हामी सरस्वती मन्दिरको पनि कुरा आएको छ। हामी त यसलाई नम्बर क्रमगत नम्बर तपाईँको जान्छ। र अब केही नम्बर काम मैले नम्बर गरेको छु, मैले नम्बर यस नम्बर भविष्य उज्जवलमा मैले नम्बर केही गरेको छैन भने नम्बर त्यस्तो छैन। मैले 6,50,000को नम्बर आइसिटी र नम्बर यो भवनहरू त्यो छ। अब त्यसमा नम्बर गरेको कुराहरू पनि नम्बर तपाईँहरूलाई पनि नम्बर भन्नुपर्छ कि मतलब गाउँपालिकाले नम्बर ध्यान दिएका छन् कि दिएको छैन।
र अब भने मैले केही प्रश्नहरू यहाँ उठिरहेको छ, यो कता कता अलिकति समन्वयको अभाव पनि हो कि यो ठ्याक्कै भन्नुपर्दाखेरि विद्यालय व्यवस्थापन समितिले पनि के गर्दैछ भन्ने कुरा पनि हामी हेर्छौँ। माइक्रोफोनमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिश चन्द्र चौधरीलाई उपलब्ध गराइदिन आग्रह गर्दछु। अध्यक्षज्यू, अहिले विद्यार्थीहरूले समस्या थुप्रै राख्नु भएको छ, अहिले प्रधानाध्यापकज्यूले पनि थुप्रै कुराहरू राख्नुभयो। यो खासमा तपाईँहरूले कसरी समन्वय गर्दै हुनुहुन्छ? यो गाउँपालिकासँग यहाँहरू पटक पटक जाने अथवा चाहिँ त्यो खालको अवस्था छ कि छैन, यो समन्वयको अभाव पनि हो र?
त्यो त हामी मागको कुरा गरिराखेका छौँ। अब जति काम भएछ त्यही गाउँपालिकाबाट भएछ। वडामा सम्पर्क गर्दा अहिलेसम्म यो 79 सालको चुनावदेखि यता सुको पनि हाल्नु भएको छैन। अब हाम्रो त प्रयास मात्रै हो। एउटा अरू समस्या छ, यो जुन बुटा अशोकको बुटा छ, उतातिर खाल्टो छ पछाडि, त्यही खाल्टो हुँदाखेरि उताको जति बुटा छ त्यो सानो भइरहेको छ, डाँडामा जति छ त्यो बढिरहेको छ। त्यसकारण अलिकता माटो उता त्यो कम्पाउन्ड पछाडि राखिदिए त्यो बुटाको संरक्षण हुन्थ्यो। धन्यवाद।
अब पुनः हामी अन्तिम प्रश्न, एउटा मात्रै प्रश्न लिन्छौँ, जिज्ञासा लिन्छौँ। यदि विद्यार्थीहरूको छ भने कृपया हात उठाइदिनु होला। यो अन्तिम प्रश्न, अन्तिम जिज्ञासा हुनेछ।
उपस्थितमा मेरो नमस्कार। मेरो नाम पूजा राजभर हो। म कक्षा 8 मा पढ्छु। हाम्रो यहाँ विद्यालयमा प्याडको व्यवस्थापन छ र समय समयमा यसले उपलब्धि गराइदिनु होला अनि कहिले हुन्छ र कहिले हुन्न, अनि हामी केटीहरूलाई धेरै समस्या पर्छ। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम रञ्जित यादव हो। हाम्रो विद्यालयमा खाजाको व्यवस्थापन छैन, दिव्य खाजाको। हाम्रो त्यो माथि सेडमा त्यसको माथि बनाइन्छ खाना, त्यसमा बाध्यता छ। त्यसको लागि एउटा सानो भवन हुन्थ्यो भने अझै राम्रो हुन्थ्यो। हस् त, धन्यवाद।
यो प्रश्नलाई मैले थोरै जोड्न चाहेँ, हजुरहरूले अहिले चाहिँ कहाँ बसेर खानुहुन्छ खाजा खानु पऱ्यो भने?
हाम्रो त खाने खाजा त आफ्नो क्लासमा खान्छन् होला, तर खाजा बनाउने एउटा भवन छैन, त्यही भएर।
यो विद्यालयमा बाल विकासदेखि 8सम्म पढाइ हुन्छ। यसमा दुई क्लासहरू थपै हुन्थ्यो भने राम्रै हुन्थ्यो नै, अनि टेन्ट हुन्थ्यो भने राम्रै हुन्थ्यो र शैक्षिक सामग्री राख्नको लागि केही बाल विकासदेखि कक्षा 3सम्म शैक्षिक सामग्री राख्नको लागि हुन्थ्यो भने अझै राम्रै हुन्थ्यो। धन्यवाद।
हस्, धन्यवाद। केही नयाँ प्रश्नहरू आएका छन्, केही दोहोरिएका पनि छन्। खास गरिकन अहिले चाहिँ महिनावारी प्याडको विषय पनि उठेको छ र त्यो सँगसँगै अब यो 8सम्म छ कक्षा, दुईटा कक्षा बढ्यो भने हामी यहीँ पढ्न पाउँथ्यौँ भन्ने पनि विद्यार्थीहरूको आशा होला, त्यो गुनासो पनि होला, अपेक्षा पनि होला। र त्यो सँगसँगै अहिले शैक्षिक सामग्रीको विषय उठान भइसकेको छ, त्यसलाई अध्यक्षज्यूले पनि सम्बोधन गरि नै सक्नु भएको छ, आगामी बजेटमा त्यो कुरा समावेश हुनेछ भनेर। अब यी दुईटा विषयहरू उठेका छन्। खास गरिकन यहाँ अध्ययन गरिरहँदाखेरि गाउँपालिकाले कसरी यो व्यवस्थापन गरिरहेका छन् यी विषयलाई अलिकति जोडेर मन्तव्यसहित केही सुझाव र आगामी दिनमा चाहिँ के गर्दै गर्नुहुन्छ यो कुराहरूलाई चाहिँ सम्बोधन गर्ने को लागि भन्ने कुरा पनि जोडेर आफ्नो भनाइ राखिदिनुहोस् न।
धन्यवाद छ सम्पूर्ण नम्बर विद्यार्थीहरूले नम्बर जुन नम्बर जिज्ञासा नम्बर राख्नु भएको छ त्यो जायज छ, त्यो नम्बर राख्नुपर्छ, नम्बर खुलेर राख्नुपर्छ। उहाँहरू नम्बर गरेको नम्बर भनेको कुराहरू पनि नम्बर सबै नम्बर तपाईँको नम्बर यहाँ नम्बर जायज छन्। त्यसमा पनि अब कक्षा नम्बर थपको पनि नम्बर कुरा नम्बर एउटा नम्बर भाइ नम्बर विशाल नम्बरले पनि नम्बर कुरा नम्बर उठाएका छन्। हामीले कक्षा नम्बर थप गर्दा ती नम्बर त्यो नर्म्सहरू नम्बर छन्, त्यो हाम्रो नम्बर शिक्षक समिति छ र यहाँ भौतिक पूर्वाधारहरू पनि नम्बर तपाईँको नम्बर भवन सम्म पनि नम्बर हुनुपर्छ। त्यो व्यवस्थित भएर मात्रै नम्बर कक्षा थपिएर नम्बर हुँदैन। त्यस्तै नम्बर विगतमा तपाईँको नम्बर 10+2हरू नम्बर थुप्रै नम्बर रोहिणी गाउँपालिकामा तपाईँको नम्बर थपियो, तर त्यो नम्बर विद्यालयहरूमा कहीँ नम्बर तपाईँको 4बाट नम्बर विद्यार्थी हुने, कहीँ नम्बर 5बाट आउने, नम्बर जनशक्ति नम्बर त्यति लाग्ने। हामी नम्बर खास नम्बर यस नम्बर रोहिणी गाउँपालिकामा कति नम्बर 10+2 नम्बर हुने र कति नम्बर तपाईँको नम्बर मावि तपाईँको नम्बर हुने नम्बर व्यवस्थित गरेर पनि नम्बर यहाँ नम्बर आवश्यक भवन भइसकेपछि नम्बर उहाँ भनेको नम्बर कुराहरू नम्बर सही नम्बर छ, तर नम्बर भवन व्यवस्थित भइसकेपछि शिक्षा पनि व्यवस्थापन गर्नुपर्छ। हामीले नम्बर यस रोहिणी गाउँपालिकामा नम्बर तपाईँको जाने नम्बर कुनै कुरा गर्नु, हामी समानीकरणको पैसा विकासको पैसा काटेर पनि यस रोहिणी गाउँपालिकाबाट नम्बर हामी 3-4 करोड रुपियाँ नम्बर हामी नम्बर शिक्षा नम्बर लगाइरहेका छौँ। रोहिणी गाउँपालिका नम्बर शिक्षा क्षेत्रमा पनि नम्बर रोहिणी गाउँपालिका नम्बर फेरि नम्बर 400 नम्बर विषय नम्बर राखेका छन्।
विभिन्न खालको नम्बर यस रोहिणी गाउँपालिका होइन नम्बर यो रोहिणी गाउँपालिकाभरिमा धेरै नम्बर गरिब विपन्न नम्बर दलित बस्तीमा पनि नम्बर विद्यालयहरू छन्, त्यहाँ नम्बर सरकारको नम्बर पहुँच छैन। त्यही भएर नम्बर यस रोहिणी गाउँपालिकामा हामी मैले नम्बर निर्वाचित भइसकेपछि विभिन्न ठाउँमा विभिन्न नम्बर विद्यालयहरू पनि नम्बर त्यहाँ नम्बर भवन बनाउने र हामीसँग नम्बर कम पैसा पनि अब गाउँपालिकामा अब 55 करोडको हामी नम्बर बजेट बनाएका छौँ। 25 तपाईँको 26 करोड रुपियाँ नम्बर हामी नम्बर शिक्षा क्षेत्रमा नम्बर तलब लिएर सबै गरेर 26 करोड रुपियाँ नम्बर हामी शिक्षामा नम्बर लगाएका छौँ। त्यसमा नम्बर अरू कुराहरू पनि नम्बर छन्। नम्बर यस रोहिणी गाउँपालिकामा स्वास्थ्य र विभिन्न प्रकार खालको नम्बर भवनहरू पनि नम्बर बनिरहेका छन्। त्यसमा हामी रोहिणी गाउँपालिका नम्बर अगाडि नम्बर बढिरहेका छौँ र सबै नम्बर उहाँहरू नम्बर गरेको नम्बर भनेको कुराहरू पनि मैले नम्बर यस नम्बर मैले नम्बर मनन गरेको छु। आगामी दिनमा गर्ने नम्बर सम्बोधन गर्ने कुराहरू पनि मैले नम्बर धेरै कुराहरू पनि नम्बर यस रोहिणी गाउँपालिकाबाट मैले नम्बर गर्नेछु र तपाईँहरू नम्बर मैले नम्बर आग्रह गर्न चाहन्छु नम्बर टाइममा नम्बर विद्यालय नम्बर आउने, राम्रोसँग नम्बर पढ्ने, नम्बर यस नम्बर भविष्य उज्जवल नम्बर अलि नम्बर अगाडि नम्बर पढाउने र घरमा अभिभावकहरूलाई पनि नम्बर तपाईँहरूले पनि अभिभावकलाई पनि नम्बर घरमा नम्बर भनेर खालि शिक्षकलाई नम्बर गाउँपालिकालाई र अरूलाई नम्बर दोष लगाएर नम्बर हुँदैन। त्यसमा अभिभावकको पनि नम्बर भूमिका नम्बर हुनुपर्छ, टाइम नम्बर आउनुपर्छ, अनुशासन नम्बर बस्नुपर्छ। के नम्बर समस्या छ भने नम्बर तपाईँहरूले नम्बर हामी नम्बर रोहिणी गाउँपालिका शिक्षा समिति छ र गाउँपालिकामा तपाईँको कुनै शिक्षक अब त्यस्तो नम्बर उ गरेको छन् विद्यार्थीलाई तपाईँ खुलेर हामी तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको नम्बर सेवक हो, हामी त्यो नम्बर कामहरू नम्बर गर्छौँ र कुनै नम्बर यस नम्बर भविष्य उज्जवल आउने दिनमा नम्बर एकदम व्यवस्थित नम्बर रोहिणी वार्ड नम्बर 4 को भविष्य उज्जवल नम्बर व्यवस्थित नम्बर स्कुल बनाउने मैले नम्बर यो नम्बर लक्ष्य लिएको छु। जुन नम्बर कुराहरू नम्बर उठेको छ मैले नम्बर टिप्पणी गरेको छु। यो कुराहरू पनि नम्बर मैले क्रमगत मैले नम्बर यो नम्बर सम्बोधन एकैचोटि नम्बर सबै नम्बर हुँदैन, तर नम्बर क्रमगत मैले यो नम्बर कामहरू मैले नम्बर गर्छु। जुन भवनहरू छ अरू कुराहरू पनि छन्, मैले व्यवस्थापन गर्ने कुराहरू पनि मैले नम्बर गर्छु। म सम्पूर्ण नम्बर विद्यार्थीहरूलाई र नम्बर यहाँका नम्बर शिक्षकहरूलाई मैले नम्बर सबै नम्बर विशेष रूपले नम्बर धन्यवाद गर्छु।
हस्, थुप्रै कुराहरू आइसकेका छन्। अब यी समस्याहरू आगामी वर्षमा पनि फेरि हामी यो कार्यक्रम लिएर आउँदाखेरि हामीले यही समस्या सुन्नु पर्छ कि पर्दैन?
अब यो समस्याहरू मैले नम्बर भने नम्बर उहाँहरू नम्बर गरेको समस्याहरू 10-12 वटा छन्। मैले नम्बर क्रमगत मैले नम्बर भने नम्बर धेरै कुराहरू नम्बर यहाँ गर्न बाँकी छ। धेरै नम्बर तपाईँले नम्बर सुन्नु नम्बर पर्दैन, एउटा दुईवटा नम्बर बाँकी भए नम्बर त्यो मैले भन्न सक्छु। नम्बर सम्पूर्ण नम्बर समस्याहरू मैले नम्बर त्यो नम्बर समाधान गर्छु। म तपाईँहरूलाई नम्बर प्रतिबद्ध गर्छु। जति समस्याहरू नम्बर आएको छ त्यो सबै नम्बर समस्या मैले नम्बर आर्थिक वर्षमा सबै नम्बर समाधान गर्नेछु।
अध्यक्षज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। खानेपानी, यो टिमको व्यवस्थापनको कुरा र अधिकांश विषयहरू उठान भएका खेलकुदका कुरा, मैदानका कुराहरू र यो माटो पठानका कुरा पनि उठिरहेको छ। पक्कै पनि यो यदि बिरुवाहरू यसरी नै हुर्किँदै गयो भने यो भवनलाई पनि असर पार्छ होला। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले यो विषय उठान गर्नुभएको थियो, त्यो विषयलाई पनि हामीले गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने विश्वास सहित अब भने यो कार्यक्रमका हामी अन्त्य अन्त्यतर्फ आइ नै सकेका छौँ र आज यो कार्यक्रममा प्रश्न गर्ने आँट गर्नुभएका प्रश्नकर्ता विद्यार्थीहरूलाई हामीले सम्मान स्वरूप मायाको चिन्ह प्रदान गर्दैछौँ। म सरस्वती नाम वाचन गर्नेछु, त्यस लगत्तै अग्रपंक्तिमा आइदिनु होला र यो मायाको चिन्ह प्रदान गरिदिनु होला। म आजका यस कार्यक्रमका मुख्य वक्ता रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवज्यूलाई हार्दिक आग्रह गर्दछु। र अब भने म अग्रपंक्तिमा आमन्त्रण गर्न चाहन्छु कक्षा 8 का विद्यार्थी राजेन्द्र कुहारज्यू अग्रपंक्तिमा आइदिनु होला। र त्यसै गरी यस विद्यालयका प्रधानाध्यापकज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू शिक्षा शाखा प्रमुखज्यूलाई पनि म अग्रपंक्तिमा आमन्त्रण गर्दछु।
अध्यक्ष अगाडि जानु।
कृपया एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनुहोला। र त्यसै गरी पूजा राजभर कक्षा 8बाट कृपया अग्रपंक्तिमा आइदिनु होला। त्यसै गरी राजकुमारी थारू, राजकुमारी थारू, त्यसै गरी रञ्जित यादव, नन्दनी हरिजन, सुरज कुर्मी, सुरज कुर्मी, विशाल यादव, विशाल यादव। हस्, धन्यवाद। र त्यसै गरी म आजका यस कार्यक्रमका संयोजकलाई केशु यादव, शिक्षक आदरणीय श्री केशु यादवज्यूलाई पनि म आमन्त्रण गर्दछु। यहाँले पनि प्रश्नकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो आज। हस्, धन्यवाद। र अब भने कार्यक्रम संयोजकज्यूलाई म आमन्त्रण गर्दछु र यो हामीले सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री हरिश्चन्द्र चौधरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन आग्रह गर्दछु र प्रदान गरिदिनु हुन संयोजकज्यू, मुख्य वक्ताज्यू र अन्य अतिथिज्यूहरूलाई पनि आग्रह गर्दछु। र त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक वीरेन्द्र कुमार पासवानज्यूलाई पनि म आग्रह गर्दछु। त्यसै गरी हामीले अन्तिम दिन विशेष व्यवस्थापन गरेका छौँ। यद्यपि हामीले छोटो सानो मायाको चिनो रोहिणी गाउँपालिका शिक्षा शाखा प्रमुख नारायण ढुङ्गाना सरज्यूलाई हामीले मायाको चिनो प्रदान गर्दैछौँ। हस्, धन्यवाद। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँले प्रतिबद्धता जनाउनु भएको छ थुप्रै विषयहरूमा। पक्कै पनि यो विषयहरू उठान भएका छन् जति ती विषयहरू सम्बोधन हुन्छन् भनेर र विद्यार्थी भाइ बहिनीहरूको पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका छ। यो विषयलाई ध्यान दिएर सुन्नुहोला, खाजा आउँदैछ। यहाँहरूले प्रश्न गर्दै हुनुहुन्छ, समस्या राख्दै हुनुहुन्छ, त्योभन्दा महत्त्वपूर्ण भूमिका तपाईँहरूको छ। विद्यार्थी जीवनमा इमान्दारिताका साथ आफ्नो शिक्षक, त्यसै गरी प्रधानाध्यापकज्यू र आफ्नो अभिभावकलाई पनि उहाँले भनेका कुरा सुन्ने र आफ्नो काम र कर्तव्य पनि के हो विद्यार्थी जीवनमा भन्ने कुरालाई पनि अवगत गर्नुहुन आग्रह गर्दछु। यदि यो विषयलाई यहाँले गम्भीरताका साथ लिनुभयो भने, विद्यार्थी जीवनमा विद्यार्थीको भूमिकालाई सहर्ष निभाउनु भयो भने आगामी वर्षमा, आगामी दिनहरूमा यो गाउँपालिकाको नेतृत्व, यो देशको नेतृत्व, यो प्रदेशको नेतृत्व त्यति मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँहरूले आफ्नो पहुँच बनाउन सक्नुहुनेछ। यो प्रतिबद्धता जाहेर गर्नुहुन्छ तपाईँहरूले, आफ्नो भूमिका निभाउनुहुन्छ, हुन्छ कि हुँदैन? हस्, धन्यवाद। र त्यसै गरी हामीसँग विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। इन्जिनियर हरिजनज्यू, कृपया अग्रपंक्तिमा आइदिनुहोला। यो प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई आग्रह गरेँ। त्यसै गरी हेमावती कहारज्यू, हेमावती कहारज्यू, रामसुमेर हरिजनज्यू, रामसुमेर हरिजनज्यू। हस्, धन्यवाद। अध्यक्षज्यू, अब यो संवादका हामी अन्त्यतर्फ आइ नै सकेका छौँ। हामीलाई रोहिणीवासी र देशवासीले पनि समता टेलिभिजन मार्फतबाट हेरिराख्नु भएको छ। यहाँले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ र आगामी दिनमा यो विद्यालयको अझ प्रगतिको लागि छोटोमा के के गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
धन्यवाद छ। पहिले पनि मैले राखिसकेको छु। र यस रोहिणी वार्ड नम्बर 4 नम्बर भविष्य नम्बर उज्जवलमा मैले नम्बर यहाँ उठेको नम्बर कुराहरू नम्बर यो भवन मैले नम्बर भने भवन बाँकी छ। अब यस रोहिणी गाउँपालिका नम्बर वार्ड नम्बर 4 भविष्य उज्जवलमा उहाँ नम्बर विद्यार्थीहरू गरेको नम्बर उत्थानको नम्बर कुराहरू जुन नम्बर उठाउनु भएको कुराहरू छ त्यसले पनि मैले नम्बर क्रमगत मैले नम्बर काम नम्बर आउने नम्बर अर्को वर्ष तपाईँहरू नम्बर विश्वस्त हुनुहुन्छ। नम्बर साउनदेखि नम्बर यहाँ नम्बर थुप्रै नम्बर कामहरू पनि नम्बर सुरु नम्बर हुन्छ। त्यो जुन जति नम्बर कुरा नम्बर गर्नुभएको छ त्यो गर्नुपर्छ। तर रोहिणी गाउँपालिका मैले नम्बर के भन्न चाहन्छु भने रोहिणी गाउँपालिका शिक्षा क्षेत्र पनि नम्बर हामी नम्बर संवेदनशील छौँ। हामी यस रोहिणी गाउँपालिकामा गई तपाईँको नम्बर यो रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्र पनि हामी रात दिन नम्बर खटेर नम्बर रोहिणी गाउँपालिकालाई शिक्षालाई कसरी नम्बर अगाडि नम्बर बढाउने ठाउँमा नम्बर हामी यस रोहिणी गाउँपालिका नम्बर शिक्षा समिति नम्बर पनि शिक्षा समिति पनि नम्बर र यस नम्बर रोहिणी गाउँपालिका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत सबैले नम्बर हामी नम्बर यस रोहिणी गाउँपालिकामा लागेको छ। त्यसले नम्बर छिटै नम्बर हामी यस रोहिणी गाउँपालिकालाई व्यवस्थित गरेर यस रोहिणी गाउँपालिकालाई नम्बर हामी शिक्षा क्षेत्रमा अगाडि नम्बर बढाउने काम नम्बर गरिरहेका छौँ। विभिन्न नम्बर क्रियाकलापहरू विभिन्न नम्बर किसिमको नम्बर हामी नम्बर यस शिक्षा क्षेत्रमा नम्बर कामहरू पनि नम्बर गरिरहेका छौँ। विभिन्न विद्यालय पनि र आउने नम्बर दिनमा सबै नम्बर यो भनेको नम्बर कुराहरू पनि मैले नम्बर यस रोहिणी गाउँपालिका जुन विगतमा नम्बर गरेको छु आउने दिनमा पनि गर्नेछौँ। र मौसम पनि नम्बर हाम्रो तपाईँको नम्बर राम्रो भएको कारणले म नम्बर सबैलाई सबै विशेष रूपले धन्यवाद दिन चाहन्छु। र नम्बर हाम्रो समता नम्बर टेलिभिजनबाट नम्बर अब जुन नम्बर गर्नुभएको छ नम्बर उहाँले पनि नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु। और सम्पूर्ण नम्बर विद्यार्थी र शिक्षक अभिभावक र सबैले मैले विशेष रूपले धन्यवाद दिन चाहन्छु। रोहिणी गाउँपालिकाबाट तपाईँहरूको यति नम्बर टाइम दिनुभयो त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र आदरणीय दर्शक महानुभाव, यति बेला हामी रोहिणी गाउँपालिका वडा नम्बर 4 मा रहेको श्री भविष्य उज्जवल आधारभूत विद्यालयमा थियौँ र हामीले यस विद्यालयमा रहेका समस्या विद्यार्थीहरूसँगै प्रत्यक्ष रूपमा यस रोहिणी गाउँपालिकाका अध्यक्षज्यू समक्ष राख्ने प्रयत्न गर्यौँ र आगामी दिनहरूमा पनि, आगामी वर्षहरूमा पनि र आगामी श्रृङ्खलाहरूमा पनि यस्ता कार्यक्रम हामी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने समता टेलिभिजनको इन्टायर टिम सहित म एलिना आचार्य पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।